कस्तो सरर शीतल भयो कि। हामी चाहिँ साथीहरू लेलेतिर लाग्दैछौँ है। आज चाहिँ यसो लेले नगएको थुप्रो भयो, अनि त्यहाँ के कस्तो रहेछ भनेर यता दाइ भाउजू
टुर हनाउनु लाँदैछु बुढीलाई धेरै पछि लेले।
टुर हनाउन र मेरो बुढाले टुर हनाउनु, मेरो बुढाले डुलाउनुहुन्छ आउनुभएको बेलामा, अनि खुसी लाग्छ।
खतरा डुलाउँछु नि तिमीलाई म।
धेरै लङ टाइमसम्म पछि भेटे पनि मेरो बुढाले घुमाउनुहुन्छ काठमाडौँ वरिपरि। हामी टाढै पनि जाने प्लानमा छौँ, हेरौँ यो पछि कहाँ गइन्छ। अनि उता दाइ भाउजू उता आउँदै हुनुहुन्छ, उहाँहरूले भेट्नुहुन्छ। यसपालि मैले के गरेको न टोपी पनि बोकेको, बुढा खै क्या टोपी तपाईँको छैन?
किन नभए मैले बुझ्दिनँ अरे।
के भएको म आज आना? मेरो चाहिँ वस्त्र त्यस्तो भयो है। ल वस्त्र चाहिँ गुन्डे जस्तो देखेछ, गुन्डे जस्तो देखेँ गाइस, किनभने कहिले टोपी नछोड्ने मान्छे आज हेर्नु त टोपी नै बिर्सेर हिँडेको। के गरी चिया गफ, यस्तो मिठो चिया चाहिँ चिया गफ हुँदैछ है।
म त खाएको छुइनँ है।
खानु न तपाईँलाई म अलिअलि खाउँ, यस्तो मिठो छ, यस्तो मिठो छ है।
म
होइन पर्फेक्ट भइहाल्छ।
अक्षयले हँसेर यो हेलिकप्टर हो गर्छ, होइन ड्रोन हो गर्छ उसले, के अरे भाइले अक्षय चाहिँ हेलिकप्टर गर्छ।
हामी चाहिँ चिया खायौँ है, चिया खायौँ अब हामी लाग्छौँ। अलिक पानी पनि रह्यो। दिदीको चिया मिठो थियो, दिदी गयो है, कता जानुभयो दिदी त? दिदीको चिया मिठो थियो, खाएर गयो उहाँ दिदीको चिया। टाइम के दिदी भन्नुभयो? पूर्वेली दिदीकोमा हुन्छ, हाम्रो ओखलढुङ्गा पूर्वेली दिदीको चिया पसलमा मिठो चिया खायौँ। अनि हामी अब लाग्यौँ। आउनु है भाउजू। निक्लिन्छु है ल अब। चढेँ मिस्टर प्रवीणजी चढेँ।
नाकैमा टाँस्यो त फोन त, नाकको भुत्लाहरू सबै देखियो होला।
नाकभित्र आयो होला नि त। ल यता आउँदै हुन्छ दाईहरू, दाई र भाउजू यता, हामी यता। पानी त तर नरहेको स्थिति, अलि त पर्दैछ नै। फेरि यहाँ माथिपछि हामी सटकमा बस्नेछौँ।
कस्तो पानी नरहेको हौ आज,
भाइरल रोड खिचौँ भनेको आज, भाइरल रोड त यस्तो छैन। अलिक उता पानी पर्छ साझै।
सबै उछिटाउनु भयो खुट्टामा अब।
गाइजहरू यो चाहिँ नि हाम्रो लेलेको हामी भाइरल रोडमा आइपुग्न आँट्यौँ। यहाँ चाहिँ एकदमै चाहिँ भाइरल रोड भन्दो रहेछ होइन। अनि मैले धेरै टिकटक युट्युबतिर चाहिँ देखेको छु। हामी नजिकै भएर पनि आउन पाइएको थिएन। कहाँ ठ्याक्क पानी आयो। अनि जङ्गल हरियाली दामी। दाइले खतरा कुदाइराख्नु भएको छ।
कस्तो भिडियो उछिटायो,
हिलो यो अहिले त बस पार्क पछि भइसक्यो त।
यहाँ एपको दोकान हेरौँ लु, होइन लेन्सको पनि दोकान छ।
लेलेको भिड। आहा दामी।
लेलेको भाइरल रोड दामी छ है, दामी छ। पानी परेर मात्रै अलिक खत्तम भएको।
त्यसले उछिटाएको आम्मामामा।
गएर हिलो उछिटाउनु भयो गाडी। यो कस्तो पाराले लाइन कोरेको नि हो है, उँधो त्यत्रो छ, यता त्यति छ।
उहाँ ऊ भित्ता छ नि त वहाँनिर, ऊ भित्तासम्म गर्दा ठिकै हो त नि। हजुरको आँखा मात्रै अलिक बिग्रियो हो।
यहाँबाट माथि भट्टे गाउँतिर जाँदा नि हुन्छ,
स्कुल बस ब्लु बर्ड
भट्टे गाउँ। काठमाडौँमा अब चाहिँ मनसुनभित्र अलिक दिन अब पानी पर्छ ढुक्कै।
लेलेको पऱ्यो। यता चाहिँ काठमाडौँ सहर यस्तो राम्रो छैन होला।
ए This is the viral road of Lele.
फुलहरू हेर। आमा के दामी भनेर फोटो खिच्नुपर्छ यहाँ।
त्यस्तो खतरा बाटो हिँडेर आयो, यहाँ चाहिँ यस्तै। त्यतै ऊ त्यतै राख्नु दाइ, ऊ त्यता राख्दा हुन्छ। बाटो अलिक छ, उता राख्नु, उता यहाँ राख्नु, यहाँ राख्नु।
सानो
बिचरा बहिनीहरूले पर्दैन पर्दैन, भयो भयो, छोडिदिनु छोडिदिनु, ला पर्दैन।
भाइ कहाँ त्यो
कहाँ ऊ रङवे लगेर नि, तपाईँले रङवे लगेर नि म झरेर आएँ।
थाहा पाउनु भयो नि तपाईँहरूले?
अँ थाहा भयो। कसरी तपाईँले कता थाहा पाउनुभयो?
होइन, त्यस्तो साङ्केतिक गर्नुहुन्छ। ए
अँ
साङ्केतिक मात्रै चल्दो रहेछ।
ऊ त्यहाँ माथि राख्नु त, त्यहाँ रहेछ पार्किङ।
त्यता जाँदा त्यहाँ राखौँ, यति राख्ने हो।
अँ अँ तपाईँ कहाँ राख्नुहुन्छ?
साह्रै साङ्केतिक रहेछ क्या उनीहरू।
उता तर जान्छ जानेर।
जान्छ
हिँड्दै जाउँ होला दाजु, हिँड्दै मजा आउँछ होला।
जान त जान्छ
जान्छ जान्छ।
हिँड्दै जाउँ।
है, अब त्यो भर्खर त गरेको। अनि
पार्किङ दाइले उता राख्नुभयो, प्रवीणजीले उता राख्नुभयो।
गाडी चाहिँ हाम्रो होइन,
गाडी फ्युचरमा गाडी किनिहालिन्छ नि।
गाडी नकिन्ने, गाडी किन्ने ठिक छ, हावा खाँदै हिँड्नुपर्छ।
अलिक पर राख्ने हो कि माथि नै लाने? सरलाई पनि माथि नै जोस चल्यो।
राखौँ न।
अँ ल ल ल, ओके।
यसो कहाँ गाउँ जानुहुन्छ भने
सुरुमा बानी हुन्छ नि त, बानी होस् त भइहाल्छ नि। आइए पार्क
यतिको चाहिँ हुनुपर्छ कि हाम्रो ज्ञान।
यति भयो भाइ। अनि हाम्रो परिवारमा यति भएपछि हाम्रो सब्सक्राइबर धेरै पनि चाहिँदैन, लाइक कमेन्ट पनि धेरै चाहिँदैन।
आफै हेर्ने हो, आफै हेर्ने हो।
आफै आफै बोक्सी आफै झाँक्री भने जस्तो आफै सबै गर्ने पनि
त्यही त होइन। भाउजू एकचोटि यतासम्म पुगिसक्यो भाउजू, अहिले ठिकै छैन।
यहाँको भिडियो हेरेको थिएँ।
त्यो कोरियामा चाहिँ हेर्नु हुँदो रहेछ नि।
ल हामी पिआई पार्क होइन,
जाउँ, हामी पिआइए पार्क छिर्छौँ। पिआइए
पिआइए यहाँ
पिआई
यहाँ छ है।
छ त ऊ
लेलेको
यो त एकदम भाइरल पार्क हो नि, हामीलाई नजिक भएर।
एकजना को भ्लगरले पनि बनाएको छ नि यो, मैले तपाईँलाई भन्थेँ नि
अँ अँ यो त अहिलेको समयमा
त्यो उता जाउँ न त, बेथान गाउँ भन्ने भनेको काभ्रेकै मान्छे नि भन्थेँ नि तपाईँलाई।
कहाँ हो बेथान भन्ने होइन।
सिम कि है
हाम्रो पिआइए पार्कमा यस्तो राम्रो ठाउँ छ हाम्रो नजिकै। पहिले पनि यसको भिडियो बनाएको थिएँ। यहाँ आउँदै हुनुहुन्छ दाइ भाइ। ओ माथि छ कहाँ अब प्लेन दुर्घटना हुँदाखेरि अनि ऊ माथि त ऊ छ, त्यसको स्मृति छ।
यो त जङ्गलै पुरै हो।
खै अब त्यसको यसको थाहा पाउँदैन कसै कहाँबाट होला, कहाँबाट आएको हो बिचराहरू। मुख बाटो राम्रो यस्तो थिएन नि भाउजू है बाटो।
कहाँ थियो यस्तो यस्तो भनिहाल्यो, तल थियो क्या यस्तो तल।
यहाँ बहिनीहरूको चाहिँ
त्यसको के छ एउटा
दाइ फुरो जानु तपाईँ खिच्नु खिचिदिन्छु, जानु दाइसँग। को पिआइए पार्क कति आनन्द, कति सफा हरियाली है। हामी चाहिँ यहाँ आइपुग्यौँ। यहाँ चाहिँ सबै त्यो पहिले प्लेन दुर्घटना हुँदाखेरि अनि त्यो मान्छेहरू क्र्यास हुँदाखेरिको मेमोरी खिचाएर रहेछ। अनि म चाहिँ भिडियो लिन्छु, भाउजू पनि यहाँनिर भिडियो सबैजना भिडियो लिने लिने। यो ठाउँ चाहिँ एकदमै राम्रो, सरसफाइ एकदमै हुँदो रहेछ कि। यति चाहिँ भयो भने
सबै त्यतिको चाहिँ मेमोरी शहीद स्मारक भने जस्तो यतिको चाहिँ सफा सुग्घर भिडियो छ अहिले।
दामी छ क्या।
Pakistan International Airlines Park Memorial पार्कबाट हामी बाहिर निस्किन्छौँ। भिडियो हामी पनि होइन, म अलिक मान्छे अलिक ह्यान्डसम हो।
दाइ चाहिँ ह्यान्डसम देख्नु भएको छ। भाउजूको चाहिँ मन सफा भएको, म चाहिँ सबै कुरा राम्रो भएको, त्यही भएर यहाँनिर खिच्छु भनेको कोही कसैको यहाँ प्रतिक्रिया आएन।
मेरो चाहिँ मन सफा छ है, मेरो चाहिँ मन मान्छे नराम्रो है, मन राम्रो छ मेरो।
होइन, ज्यान सफा, अब ह्यान्डसम सबै खालको छ।
कुरा आयो
पार्कबाट निस्किन्छौँ। मकैबारी लेले गाउँ राम्रो छ, राम्रो
कस्तो राम्रो हरियाली, यस्तो हरियाली चाहिँ हाम्रोतिर नदेखेको। होइन हाम्रो त त्यस्तो त छैन त है भाउजू मकै त।
राम्रो छ। होइन, यो चाहिँ नि हाम्रो गाउँतिर वर्षा आएर गाउँघरमा यत्तिको भएको छ होइन।
आमामा
अनि म काठमाडौँमा आएर जब हेरेँ नि मकै दिदी, भुइँ मात्रै झर्दै गरेको, यहाँ जाने भर्खर म त त्यो चैत वैशाखमा आए जस्तो लागेको कि।
यहाँ चाहिँ उ भयो क्या, पानी अलिक पऱ्यो नि, अगाडि चिसो हुन्छ नि
बाटो यो पनि ठुलै छ, 16 फिट है यता। 16 फिटले मजाले अब काँक्रा काट्नुहुन्छ अरे खाने। हाम्रो छिमेकी दिदी उहाँ चाहिँ काटिदिएर बुढाले धुएर अब काट्नु त म चाहिँ दिदीले चाहिँ त्यही त नि, यसलाई हस्
अब क्या डेन्जर काट्ने यार यो। आम्मा क्या डेन्जर खुर्पी छ यस्तो फर्स्ट टाइम देख्दैछु।
त्यति साह्रो चाहिँ होइन होला क्या फेरि।
अलिक तल गर्नु न, के हुन्छ थाहा छ? यताको होला हौ।
त्यति जा मिठो मिठो आइज, लट्टै फरिजा,
तिते तिते चाहिन्छ मिठो मिठो आइज, तिते तिते चाहिन्छ मिठो मिठो आइज, तिते तिते चाहिन्छ मिठो मिठो आइज।
लट्टै फरिजा।
चिट चिरौँ
चिरौँ, हात चाहिँ चिरौँ होला है फेरि।
त मन सिधा हुने मान्छेले चिरेको काँक्रा सिधा हुन्छ है। कति सोझो हामी, तिमी त भाग्यमानी हौ बुढी, यति सोझो काँक्रा चिर्ने मान्छे भेटेको छौ।
सिधा छ, सिधा छ।
हेर न कति सिधा छ त।
कुरा खोक्छ।
ल लु खाउँ गाइस। सर
खै म त खाइहाल्छु। आमा कस्तो ठिक्क खानु न, प्रमोसलाई साह्रै मनपर्छ, याद किनेर ल्याइजाउँ भनेको त।
खुर्पी कस्तो छ खुर्पी?
यो खानु त यस्तो मिठो छ झन् भाउजू, यो त झन् यस्तो मिठो छ।
आयो मिठो काँक्रा, मिठो काँक्रा।
कम्ती मिठो छ झन्। दिदी खाने एउटा, खानु खानु,
मेरो हातको खानुहोस् न।
कम्ती मिठो छ झन्।
काँक्रा गर्ने हुन्छ। दुईवटा कि एउटा हो यो फेरि? ला मलाई सबभन्दा ठुलो लागेको छ त लास्टमा।
त्यही भएर हो
मुठुमै पुग्ने गरी भन्नुभयो त दिदी, मुठुमै पुग्ने।
राम्रो। यो चाहिँ लेलेको बाटो हो।
यहाँ हेर्नु न लोटस के अरे, रोज कति मजाले छ,
अनि ठ्याक्क फेरि यो फुल र यो चाहिँ मसँग छ क्या, त्यही भएर दुइटै छ।
दुवै मसँग नि छ, सेम कलर पनि हो। यो कति धेरै
हाम्रो रोड, हाम्रो लेले, हाम्रो रोड, वाउ फुल फुलेको दामी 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 है गाइस, दामी। ओहो कस्तो राम्रो झन्। लेलेको लगभग आधा उयो चाहिँ घुमिसक्यो है। यस्तो अब हामी घाँसहरू कति राम्रो देखिएको।
कस्तो राम्रो देखेको यो घाँसै भए पनि के है,
अब चाहिँ हामी ड्रोन पनि उडाइयो, ड्रोन उडाएको चाहिँ भिडियो खिचिनँ पो मैले त फेरि।
ड्रोन पनि उडाइयो,
अब
हाम्रो इन्ट्रेस्टको विषय परेन नि।
त्यहाँनिर गएर अब कुखुरा बेच्छ भने कुखुरा लाने, यताको अर्ग्यानिक कुखुरा, अनि काँक्रा बेच्छ भने काँक्रा लाने हो।
भाले किनिन्छ, काँक्रा किनिन्छ, भालेको भुटुवासँग, भालेको भुटुवासँग काँक्रा सलाद राखेर खाइन्छ।
घरमा गएर सुप खाइन्छ, झम्की झम होइन अलिकति तिन
खसीको मुन्टा पनि लानुपर्छ भयो भने। इस्कुसको मुन्टा लानु मन थियो मलाई त, इस्कुसको मुन्टै पाएन।
छैन है सुसो मुन्टो है,
यहाँ चाहिँ इस्कुसको मुन्टा मिठो लाग्छ कि त्यो भन्छ कि खाना।
मिठो हुन्छ नि। अझै दब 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 आलुमा चाहिँ अलिअलि झोलाउनु पर्छ।
तर यत्तिकै भए पनि कि अलिकति इस्कुसको मुन्टा ए यहाँ साँच्चै जानु रहेछ होला नि त, हेर न त गाई रहेछ नि त बाटोमा भन भने
यहाँ बाटो त रहेछ है, त्यही भएर म त्यहाँ ऊ यस्तो जाउँ न। बाख्रालाई घाँस खाने तरिका यो नयाँ तरिका, यो खेर गएर नि त एउटै यो चाहिँ
नयाँ हेर्नु त त्यहाँ आइडिया। अनि यस्तै बेला लगिदिनुपर्छ गाउँमा त।
ल अब यो के हेरिराखेको
तरिका होइन, तरिका गाईलाई घाँस
तरी हो नि
तरिका, घाँस दिने तरिका।
उता कुकुर छ चोर।
त्यो चाहिँ यस्तो दामी हो कि झ्याउकिरी कराएको।
झ्याउ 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 सुन
बाटो भेरी नाइस।
बिसाउन फेरि भरे के हुन्छ खाएर मिठो लाग्यो होला होइन।
साथीहरू हामी चाहिँ लेलेबाट घर फर्किसक्यौँ होइन। अनि हामीले उतै खाजा खायौँ। अनि केटाकेटीलाई चाहिँ हतार हतार लिएर फ्रोजन मोमो यहाँ स्टिम गरिदिएको छु। अब उनीहरूलाई म खाजा खुवाउँछु। हजुर भनेदेखि आइसक्रिम खाएर कङ्ग्रेचुलेसन भन्नु पर्यो भनेर उसले सिमर नम्बर नै लिएन रहेछ।